जुन 7-8 वर्ष अगाडि हामीले भिजन देखेर एमएनसिसी बनाउन सुरु गऱ्यौँ र अहिले कति कुरा पनि हुन्छ, किन हामीलाई एमएनसी चाहियो, जुन कि हामी रेन्टमा लिन सकिहाल्छौँ नि भन्ने हाम्रा साथीभाइहरूले भनेको पनि सुन्यो। तर आफ्नो भनेको आफ्नो हुन्छ। तपाईँ हामी रेन्टमा सधैँ बसेको भइहाल्छ नि, तपाईँलाई आफ्नो घर किन चाहियो? यही वातावरणमा यही उदाहरण अगाडि बढ्नुपर्छ कि हामी सधैँ रेन्टमा लिएर अरूको रेस्टुरेन्टमा गएर कुनै ग्यादरिङ, कुनै पूजापाठ गर्नु राम्रो हो कि हामीले आफैले बनाएर हाम्रो आफ्नै कम्युनिटी सेन्टरमा पूजापाठ गर्नु राम्रो।
यो हामीले सञ्चालन गरेको विभिन्न किसिमको धार्मिक कार्यक्रमहरूमा
धार्मिक दसैँ, तिहार, शिवरात्रि, कृष्ण अष्टमी, रामनवमी छ, बुद्ध जयन्ती छ, यो मानिराखेको छ, राम्रो बेला बेलामा गरिराखेको छ। त्यो चाहिँ धेरै खुसी लागेको छ। त्यो पनि आफ्नो भवन भयो भने चाहिँ सजिलो हुन्छ भन्ने लागेको छ मलाई चाहिँ।
अब यो सबै सञ्चालन गर्न सकेको छैन। विभिन्न पर्वहरू छन्, दसैँ तिहार भयो, शुभकामना आदान प्रदान हुने कार्यक्रमहरू पर्छ। अब यो सबै कार्य गर्नको निम्ति ठाउँ त चाहियो। ठाउँ नभएको हुनाले अहिले भाडामा लिएर काम चलाइरहनु भएको छ उहाँहरूले। धेरै कुराको असुविधा छ यहाँ। यस्तो धेरै कुराको असुविधाको बावजुद पनि सञ्चालन गरेर सबैलाई समेटेर नेपालीहरूको एउटा परिचय आफ्नो रहिरहेकोस्, एउटा आफ्नो पहिचान रहिरहेकोस् भनेर सञ्चालन गर्नुभएको छ। त्यसको निम्ति चाहिँ त्यो कम्युनिटीको सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन्छु म। तर ठाउँ चाहियो हामीलाई, एउटा भवनको हामीलाई अत्यावश्यक परेको छ, अति जरुरी भएको छ, त्यो अनिवार्य भएको छ। त्यो भवनको चाहिँ नि अति आवश्यक भएको हुनाले सबै भयो भने समयमा हामीले सबै किसिमको कार्यक्रम सञ्चालन गर्न पाउँथ्यौँ, समेट्न पाउँथ्यौँ।
सो हामीलाई कम्युनिटी सेन्टर किन चाहिन्छ भन्दाखेरि मिनेसोटामा चाहिँ नेपाली पपुलेसन एकदम ग्रो भइरहेछ अनि एकदम डाइभर्स र डिस्ट्रिब्युटेड छ। एउटा सेन्ट्रली लोकेटेड कम्युनिटी सेन्टर भयो भने चाहिँ सबैजना आएर डिफ्रेन्ट नेपाली फेस्टिभल्सहरू सेलिब्रेट गर्न पाइन्छ, बच्चाहरू त्यसै गरी पार्टिसिपेट गर्न पाउँछ, नेपाली कल्चरको बारेमा लर्न गर्न पाउँछन्। त्यही भएर चाहिँ कम्युनिटी सेन्टर चाहिन्छ।
Realization that you are eventually living in Minnesota, त्यो सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट हो मेरो लागि। Second thing is you are not growing any younger. नयाँ जेनेरेसन, यहीँ हुर्केको जेनेरेसनहरू छ, उनीहरू त्यो जेनेरेसनलाई कसरी हुन्छ नेपाली बनाउन त सकिँदैन, तर नेपाल चिनाउन सकिन्छ, नेपाली कल्चर चिनाउन सकिन्छ। त्यसको सोचाइमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसै गरी लङ टर्म इन्भेस्टमेन्ट, जसरी हामीले हाम्रो बच्चाहरूलाई, बालबच्चाहरूलाई career development, early childhood focus गरेर हुन्छौँ, स्कुल पठाउँछौँ, त्यसरी पनि हामीले एमएनसिसीलाई पनि एउटा त्यो किसिमले लङ टर्म प्रोजेक्टको रूपमा लिएर सर्टन सर्ट टर्म गोल्सहरू कसरी अचिभ गर्न सकिन्छ त्यसमा अगाडि बढ्दै जाने र eventually what is our long term target भनेर भन्ने सोचाइले हामी अगाडि बढ्नुपर्छ।
अब एमएनसिसी हाम्रो अब नेपाली कम्युनिटीको लागि, हामी नेपालीहरूको विभिन्न समस्याहरू हुन्छन्, त्यसको लागि चाहिँ विभिन्न समस्याहरूको लागि हल गर्नको लागि हामीले केही थाहा नपाएको कुराहरू हुन्छन्, त्यसको लागि चाहिँ हामीलाई एमएनसिसीको जरुरी हुन्छ। किन भन्दाखेरि अब नयाँ आएको मान्छेहरूलाई पुराना बसेकोहरूलाई थाहा हुन्छ, नयाँ आएकोलाई केही थाहा हुँदैन। अब कसरी कहाँ जागिर खाने, के गर्ने, कस्तो किसिमको काम गर्ने अन्त थाहा नभएको कारणबाट एमएनसिसी अब नेपाली कम्युनिटीको जरुरी पर्छ। त्यसको लागि चाहिँ एमएनसिसीको जरुरी छ र यो चाहिन्छ, आवश्यक छ।
हामीहरूलाई एमएनसिसीको निकै खाँचो छ। खाँचो चाहिँ नि हामीहरूलाई मात्र पनि होइन कि अब हामी सोच्दाखेरि चाहिँ नि साना साना बालबालिका अथवा युथहरूको लागि सोच्छौँ, तर मेरो पर्सपेक्टिभमा चाहिँ नि अब मेरो बुवा मम्मीहरू पनि यहाँ मसँग नै माइग्रेट हुनुभएको हो। अब उहाँहरूलाई चाहिँ नि एउटा यस्तो ठाउँको, एउटा यस्तो चाहिँ नि कम्युनिटीको खाँचो छ जुन ठाउँमा गएर उहाँहरूले समय बिताउन सक्नुहोस् अरू बुवा आमाहरूसँग, जहाँ कि भजन कीर्तन होस्, ताकि चाहिँ नि केही अब नेपालका केही कुराहरू हुन्, एउटा बसी बिहालो गर्ने एउटा ठाउँ होस्, त्यस्तोहरूको लागि पनि एमएनसिसीको निकै खाँचो छ। So not just young and old, I mean not just young and adults, but also for हाम्रो ओल्डर जेनेरेसनहरूको लागि पनि।
एमएनसिसी चाहिँ हामीलाई हाम्रो पहिचान जोगाउनलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ, किनभने हाम्रो कल्चर, हाम्रो सभ्यता, हाम्रो हरेक कुरा, चाडपर्व, हाम्रो यी कुराहरूसँगै आएर हामी सबैजना कम्युनिटीको मेम्बरहरूसँगै यसलाई मनाउन पायौँ भने हाम्रो यो पहिचानको आइडिया चाहिँ झन् रिइन्फोर्स हुन्छ जस्तो लाग्छ।
लास्ट 5, 6, 10 वर्ष नेपालीहरूको धेरै पपुलेसन बढ्यो ट्विन सिटिजमा, मिनेसोटामा एज अ होल, होइन।
अब अहिले हामीलाई चाहिँ एउटा सेन्टरको चाहिँ एकदम खाँचो छ, किनभने अब कहिले व्रतबन्ध हुन्छ, पार्टी हुन्छ, बिहा हुन्छ, एनिभर्सरी हुन्छ, अब बच्चाहरूलाई पढाउने, नेपाली सिकाउने अथवा डान्सै सिकाउने त्यो एउटा प्लेस भयो भने चाहिँ नेपालीलाई धेरै सजिलो हुन्छ भनेर।
इन्डियनहरूको कम्युनिटी सेन्टर छ, अरू कल्चरहरूमा पनि कम्युनिटी सेन्टर छ। नेपालीहरूको अहिलेसम्म नभएको भएर यदि हाम्रो कम्युनिटी सेन्टर भयो भने एटलिस्ट हाम्रो बच्चाहरूलाई कल्चर सिकाउन सकिन्छ। उनीहरूलाई केही नभए भने पनि एउटा ग्यादरिङ गर्ने प्लेस हुन्छ दसैँ तिहारहरूमा।
We need a community center because we can do programs to enrich the community with Nepali culture, celebrate traditional Nepali festivals, educate the future generation about Nepali culture and language, and can be a meeting place to help the Nepali community thrive.
Community सेन्टरमा के के हुनुपर्छ त? कम्युनिटी सेन्टरमा म चाहिँ एकदम बुक्सहरूबाट इन्सपायर्ड भएको भएर चाहिँ बुक्सहरू बच्चाहरूलाई सजिलो हुन्छ। नेपाली बुक्सहरू भयो भने चाहिँ त्यहाँनिर उनीहरूले डिफ्रेन्ट कल्चरको भयो भने पढ्न पाउँछन्। त्यस्तै गरी इभेन्ट सेन्टरहरू हुनु पऱ्यो, नेपाली फेस्टिभलहरू छ, कहिलेकाहीँ इभन प्राइभेट फङ्सनहरूको लागि गर्न पायो भने चाहिँ सजिलो हुन्छ। त्यही भएर बुक्स अनि कम्युनिटी सेन्टर सेलिब्रेट गर्ने ठाउँ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
A place where we can learn more about our culture, for kids' activities and something like arts or crafts or different games, and a place where teenagers can hang out and have fun and talk.
Folks with older age have different needs. Folks with younger kids who were born in the US have different needs. So I think we need a place where we can encompass all of this. It goes from having a Nepali class for young kids, a place for bhajan and kirtan for older folks, a place for birthdays, pasnis, and other celebrations for someone in between.
त्यसपछि कसरी फन्ड रेज गर्ने त? फन्ड रेज I guess पहिला कम्युनिटी सेन्टर बनायो, अनि कम्युनिटी सेन्टर बनाएपछि लाइब्रेरीमा बुक्सहरू रेन्ट गरेर पनि हामीले पैसा उठाउन सक्छौँ। त्यसपछि इभेन्ट्सहरू गरेर पनि डिफ्रेन्ट प्रोग्राम्सहरू, जसरी हामीले अस्ति के अरे दसैँ तिहारमा प्रोग्रामहरू गऱ्यौँ, त्यसरी उठाउन सक्छौँ। कम्युनिटी ड्राइभहरू गर्न मिल्छ, त्यसरी फन्ड रेज गर्न मिल्छ।
कम्पनी म्याचिङ फन्डको विशेषता के छ भने nothing goes out of your pocket. It's all free money up in the air. All you have to do is just grab it, give it to MNCC. हामीले त्यसलाई रिप्रायोरिटाइज पनि गर्नु पर्दैन, किनभने मेरो विचारमा लाग्छ मोस्ट अफ the Nepalese अहिले एउटा सर्टन लेभलमा, सर्टन पोजिसनमा पुगेका छन्। सबै आफ्नो राम्रो कम्पनीमा उनीहरू एउटा इस्टाब्लिस भइसकेका छन् career wise. They are in a point where they can contribute. जस्तै इक्जाम्पल दिनलाई अहिले धेरै नेपालीहरू युनाइटेड हेल्थ ग्रुपमा इम्प्लोइड छन्। युनाइटेड हेल्थ ग्रुपको कम्पनी म्याचिङ फन्ड त छँदैछ, त्यही माथि एउटा भलिन्टियर सर्भिसको लागि एउटा फ्री मनी पनि छ। त्यस्तो चिजहरू हामीले लेभरेज गर्न सक्नुपर्छ र एमएनसिसीलाई सक्दो हेल्प गर्न सकिन्छ।
We need money to build this place, होइन? एउटा ट्विन सिटिजमा अथवा अमेरिकाभरि के छ भने यो if you work professionally for a company, कम्पनीले म्याचिङ फन्ड दिन्छ। जस्तै मेरो कम्पनी अमेरिप्राइज फाइनेन्सियल मिनियापोलिसमा चाहिँ तिनीहरूले dollar for dollar up $2,000 दिन्छ। भनेपछि मैले एक $1,000 कन्ट्रिब्युट गरेँ भने my company will match up to $1,000, $2,000, 1,000 free money, होइन? त्यो फाइदा लिउँ, हामीले युटिलाइज गरौँ, त्यो that money you can use towards building MNCC, होइन? अनि अर्को कुरा चाहिँ if I give $1,000, I can use that amount deduct from taxes. So मैले त्यो ट्याक्स डिडक्सन लिनु मिल्छ। त्यसमा actual cost is actually only $800। त्यो भएर चाहिँ हामी त्यसरी पैसा उठायो भने चाहिँ एमएनसिसी बन्न छिटो छिटो हुन्छ।
अब यस कम्युनिटी सेन्टर बनाउन एकजनाले, एक व्यक्तिले बनाएर सक्ने कुरा होइन। यसमा तपाईँहरूको अत्यन्तै खाँचो छ हामीलाई। तपाईँहरूको भिजन, तपाईँ कुनै चिजमा एक्सपर्टिज हुनुहुन्छ भने त्यसको हामीलाई आवश्यक छ र अरूले बनाइदियोस् र म त्यसमा युज गर्छु भन्ने भन्दा पनि म अगाडि बढ्छु, म पनि काम गर्छु, म पनि सहयोग गर्छु, काँधमा काँध मिलाउँछु र एमएनसिसी बनाउँछु भनेर हामी सबैजना अगाडि बढ्ने बेला आइसकेको छ।
We support MNCC.